अब यसलाई केही नगरौँ कि यो भाइलाई थपक्क न तपाईँको बाइक बेचिदिनु, सबै लन्ठै साफ हुन्छ। त एक नम्बरको खतम, घरको सबभन्दा मूल खतम जर हो त हो। घरमा झगडा गर्छौ अनि त्यसपछि अझै बाइक पनि एक्सिडेन्ट गर्छस् अनि अझै के के भयो अरे घरमा?
घरमा के हुनु हो, ऊ के अरे घाउहरू चोटपटक लाग्यो भनेको अस्ति बाइकको। अनि बाइक किन्नलाई पैसा अब माग्यो भाइले, अब दिँदै दिँदैन मलाई।
अनि त्यसको त्यो बाइक लिएर स्पिड हाँकेर हिँड्छ अनि त्यसलाई अझै फेरि पैसा दिनु अरे?
त्यही त अनि मैले भनेको पनि केही मान्दैन।
त्यो भाइ खोइ, भाइलाई फोन दिनु त एकचोटि।
अँ भन, तँलाई के चाहिएको लु भन।
तँलाई के होइन, तँ बाइक हाँकेर हिँड्छस्, के के गर्छस् अनि सबै हामीले ऋण पट्टा ठेका लिएको छ तेरो।
तँ बेसी हल्ला नगर है, तँ बेसी हल्ला नगर कि बुझिस्, तँ बेसी हल्ला नगर।
तैँले घरमा भएको पैसा सबै सकेर त्यो बाइक गुडगुडी कुदाएर दुनियाँ भोसडीहरूसँग हिँडेर अनि यहाँनिर सबै ठुलो कुरो तैँ गर्छस्, घरमा झगडा गरेर तिमीहरू अनि वार्ता बर्ता कुरा गर्छस् त। एक नम्बरको खतम, प्रथम कुरो त घरको सबभन्दा मूल खतम जर हो त होस्। अनि अर्को जरो भनेको ममता हो। ममता पनि ठिक रहेन रहेछ, अस्ति मलाई के के भन्दै थिए।
हो, तैँले के के भनेछ है ममता? तैँले के के भनेछ
त्यो अनन्या बच्चोको अगाडि तिमीहरूले अनाप सनाप गरेर त्यो बच्चोले के के सिक्छ तिमीहरूबाट, के शिक्षा सिक्छ त्यो बच्चोले? हिजो अस्ति जन्मेको कलिलो बच्चाले के शिक्षा सिक्छ?
लु भन।
अझै त उल्टै बाइक लिएर गुडगुडी लिएर हिँड्छस्।
तैँले के चाहिँ भनेकी रहेछस् त लु भन्ने त, ममताले के भनी अरे सुन्दैछ कि?
ममताले भनेको बुवालाई 55 वर्षको मान्छेलाई बच्चा भन्दै थिए।
बच्चा कस्तो बेहोरा छ त, बच्चा भनेर के भन्नु?
अनि अर्को कुरा, अनि तिमीहरू दुईजना घरमा झगडा गर्छौ अनि त्यसपछि अझै बाइक पनि एक्सिडेन्ट गर्छस् अनि अझै दुनियाँ दिवाना गर्छस् अनि सबै तँलाई हामीले ऋण पट्ठा ठेका लिएको छ, तेरो बाइक अब बेचिदिने, बुझिस् नि।
अनि तैँले पनि त्यसरी बच्चा त भन्नु हुँदैन नि त ससुरालाई।
ए, यो त खतम सिकाएको त्यसो भए। ए बच्चा।
होइन, ममताले एकदम आफ्नो ससुरालाई बच्चा भनेको नि त, त्यसो भन्नु होइन नि त।
लु छोडिदिउँ, अरू कुरा छोडिदिउँ, अरू कुरा छोडिदिउँ कि अरू कुरा छोडिदिउँ। तँ भाइको थपक्क न तेरो बाइक बेचिदिने अब, बुझिस् नि तैँले।
पागल भन्छ के के बसी खाने हुँदैन।
के अरे?
तेरो बाइक बेचिन्छ अब, बाइक म मम्मीलाई भनेर तेरो तुरुन्तै बाइक बेच्न लाउँछु म सेकेन्ड ह्यान्डमा।
मैले यस्तो भनेको अब यो बाइक बेच्ने अनि बाइक बेचिसकेर अनि बरु स्कुटी ल्याएर म आफै स्कुटी सिक्छु भनेको।
अँ, तपाईँलाई स्कुटी ल्यायो भने तपाईँले नि स्कुटी लगेर कहाँ लगेर हालिदिनुहुन्छ फेरि खाल्डोतिर।
अब यहाँ सुन, यसले मलाई भाइ कहीँ लैजान भन्यो भने लान पनि मान्दैन हो। अस्ति एक दिन दुई दिन फर्स्टमा पहिला बाइक किन्ने बेलामा चाहिँ फुर्केर लगो एक दुईपल्ट होइन।
तपाईँलाई त्यो फुर्क्याउनको लागि बाइक किनाउने त्यसको षड्यन्त्र हो, तपाईँ त्यसको षड्यन्त्रमा फस्नुभयो मम्मी।
मान्छे नि फुर्क्याउनुको माहुर रहेछ नि हौ मान्छे त बुढै, मलाई त के गरौँ अरू यसले त।
अनि त्यो ममता र भाइ मिलेर दुनियाँ दिवाना गर्ने घेरमा, अनि त्यसपछि अझै उनीहरू
नै छ के कति छ के
मैले फुर्काएको छुइनँ, मैले फुर्काएको
पैसा हात नबनाउन्जेल चाहिँ अब म तपाईँलाई म खुट्टा ढोक्छु भनेको पो त।
खुट्टा ढोको, अब बाइक बेच्दिनँ तपाईँलाई, झन् त्यसले खुट्टा ढोक्छ अब अझै।
पैसा दिने दिन के अरे बिहान म खुट्टा पनि ढोएको मेरो मेनकीले त देखाइछ।
बाइक गुडगुडी कुदाएर त्यो टिकटकमा के विधि गुडगुडी कुदाएको।
अँ भन।
अब हामीसँग एउटै उपाय छ, यो भाइलाई र ममतालाई थपक्कन घरबाट खुरुक्कन गलत त्यार निकाल्नु त, अनि सबै ठिक ठेगानमा आइहाल्छ सबै कुराहरू।
त्यसो गर्नुपर्छ होला, यिनीहरूले गरी पनि खान्छन् हो। यहाँ हामी त यहाँ घरमा बसेर यिनीहरूले काम गरी पनि नखाने रहेछन् केही पनि। भाइ पनि अब यत्तिकै सुतेरै बस्छ होला 10 बजीसम्म।
10-11 बजीसम्म सुतो यहाँ म कम्ता मलाई गाह्रो भएको छ, यो दुःख भएको छ।
भाइ उठ्छ 10 बजी, ममता उठ्छ बिहान 8 बजी। म बिहानै 4 बजी उठ्छु, 9 बजी सबै सकिसके बाद मैले बाद उठ्छ।
लुएर त बच्चो बोलेको चरी चरी जस्तै भएर।
ममता 8 बजी उठ्दी रहेछ।
अचम्मै छ, अचम्मै छ अरे हेर लाज भयो।
ए तपाईँ हाँसु त।
होइन, अनन्यालाई हेरौँ न, अनन्यालाई हेरौँ न, त्यो चरीलाई म हेर्न चाहन्छु।
अनन्यालाई हेर्ने, अनन्या उठ्छ बिहान मसँग सँगसँगै बिहान राति नै भोक लाग्यो भने चाहिँ अनि म उठेर चिया चिया खाइवरी भात हुने कुरा गर्नु नि अचम्मै छ।
तँ चाहिँ किन 8 बजी उठेको? 8 बजी उठेर म पनि त 8 बजी उठेँ ममता।
अँ 10 बजी उठ्छ लु 8 बजी।
ला अब
हो।
अनि के गर्नु त यिनीहरूको घरको?
यस्तो त
म गाइज म छु जापानमा, मेरो जापानमा हालत त्यस्तो पत्ला भएको छ, यहाँ घरको कुरा सुन्नु परेको छ उसले। कहाँ कुन किसिमको यो न्याय हो म माथि?
कोठा लिएर बसिसकेपछि 12 बजीसम्म सुत्दा पनि कसैले केही पनि गर्दैन।
अनि अझै मैले कतिको कमेन्ट पनि खप्नुपर्छ क्या गाइज, why?
के हौ?
अनि यो भाइले चाहिँ काम गर्दैन बिहान उठेर।
मम्मीले त मेरो आज दिमाग सक्छ दिमाग।
यो भाइ यत्रो छोरो भएर पनि केही भएन, सबै मैले काम गर्नुपर्छ। उता बारीमा दुई फरुवा खन्ने पनि मैले आफै काम गर्नुपर्छ।
अँ अँ अँ
अनि सबै काम गर्नुपर्छ। अनि यिनीहरू यो 8 बजीसम्म सुत्छ बुहारी, यो 8 बजीसम्म सुत्ने मान्छेलाई के काम अब यहाँ राखेर? भाइ 10 बजीसम्म सुत्छ, उही हामीसँग उही बुवाले कमाएको ल्याएर खाने सघाउन मात्रै बसेका उनीहरू।
यसो गरौँ न त, अब यो छोडिदिउँ कि यस्तो त्यो घरायसी कुरा नगरौँ पनि कि यसो गरौँ न त, एउटा कुरा छ मसँग।
कसो?
यो भाइलाई र ममतालाई थपक्क निकालेर फ्याँकिदिनु अनि म आउँछु घरमा त्यहाँ।
अनि यिनीहरू निस्किन पनि पो मान्दैन त, यहाँ दलेर खान पल्केका छन् नि त।
कसरी निस्किन मान्दैन न, तिनीहरूलाई थपक्क निकालौँ त त्यहाँबाट।
के छ र निस्किनु यिनीहरूको? एउटा ओढ्ने ओछ्याउने धरी त एउटा केही जोडेको छैन, सबै मेरै छ।
ओढ्ने ओछ्याउने अरे।
छैन, मैले साँच्चै भनेको।
लु छोडिदिउँ कि ओढ्ने ओछ्याउने मै ल्याएर दिन्छु तिनीहरूलाई पनि।
ओढ्ने ओछ्याउनेदेखि लिएर यति सिरी सबै खाटहरू सबै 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 तयारी गर्नुपर्छ। अब जा ममता, त पनि अब यहाँ काम छैन तेरो पनि, त पनि जा।
अब के भन्नु भने अब निक्लेर चलिहाल तिमीहरू घर।
निस्किन चलेर आजै जा कोठा खोजेर, ऊ त्यो उयो घर खाली होला न, अब त्यहीँ जा।
हुन्छ त, हुन्छ त। मलाई मम्मी यहाँनिर जापानमा कस्तो धेरै गाह्रो परेको छ, म आउँछु भन्दा पनि तिनीहरूले त्यसो गरे मलाई।
यिनीहरूको जाना गर्न, यिनीहरूको नजानाको रहस्य त अब 8 बजीसम्म सुत्न पाइँदैन नि त कोठा लिएर बसिसकेपछि।
मेरो पनि गल्ती छ नि त, तपाईँ 8 तारिकसम्म चाहिँ
मलाई त्यसो भन्दैन, भन्न पाएँ भन्दैमा 8 बजीसम्म सुत्छु भने चाहिँ फिक्का यस्तो यस्तो बेइज्जती।
लु लु
गइहाल गइहाल गइहाल, आजै कोठा खोजेर गइहाल तिमीहरू। 8 बजीसम्म सुत्ने मान्छे उतै कोठा खोज्नु, उतै सुत्नु। त 12 बजीसम्म सुत्ने पनि हुन्छ दिउँसोको।
ए यसो गरौँ न त मम्मी, यहाँ छोडिदिनु न मलाई पनि यहाँनिर कम त कति बोलेको एकछिन तपाईँ यो सुन्नु न मेरो कुरा।
म
यहाँनिर मलाई जापानमा कम त गाह्रो भएको छ
अनि निद्रा लाग्छ नि त हौ, मलाई भन्नु नि हौ, यसले चाहिँ अनि कस्तो के भन्छ नि, अब हिजोको भए कस्तो हुन्छ, के उ गर्छ।
यसलाई त चढाइ
अब मलाई निद्रा लाग्छ, सासूको डर न ससुरा डर, बुढो कुट्छे, सब बुढो कुट्टे आएपछि हामी चाहिँ बस्दैनौँ होइन बहिनी? यसले त धमकै मचाइ।
मम्मी, यहाँ मलाई जापानमा पनि त्यस्तै भएको छ कि अब के गरौँ म?
अब के गर्नु? उतै पूजा छ लभरी। तँ चाहिँ यहाँ
लुएर
आइमाई चाहिँ नभन्नु नि तँलाई कसैले पनि, हेर्ने कि त बुढोसँग गइसकेपछि बुढो चाहिँ भनेको मालिक हो।
ए तिनवटा बिहे गरेपछि बुढो मात्रै कुट्यो, बुढोलाई पुरै घाँटी काटेर मार्छ।
बुढो चाहिँ नकुट्नु है, बुढो कुट्नु हुँदैन, बुढो कुट्यो भने शिर ढल्छ।
त्यस्तो खालको बेउरा छ के भन्नु त।
यहाँ सुन्न, बुढो नकुट्नु।
यस्तो होइन, आफ्नो छोरीको चाहिँ पुरै साखी
आफ्नो छोरीले पनि त्यसरी बुढो कुट्यो भने म भन्छु,
हो।
म त त्यसरी कुट्दिनँ।
यसले पनि नकुट्यो भने म भन्छु,
अह
घाँटी राखेर भाग्छ यहाँ बेउरा हुँदैन। त्यसो गऱ्यो भने यसलाई म भनिहाल्छु नि।
म त्यसो गर्छु भन्नु त।
थाहा छ त मलाई। त्यो बुढोले पनि त भन्छ होला नि त, तेरो छोरीले मलाई कुटी भनेर।
त्यही त म कुट्छु जस्तो लाग्छ तपाईँलाई?
किन होला त? बुढो नकुट्नु, सासूलाई के अरे मन परी नभन्नु, मुखमुखै नलाग्नु, म चाहिँ त्यही हो अर्ती बुद्धिले।
लु लु छोडिदिउँ कि अरू कुरा। म यहाँनिर हेर्नु मम्मी, यहाँ जापानमा बस्न नसक्ने पऱ्यो, अब मेरो फी पनि तिर्ने बेला आयो, म अब आउनै आँटेको है
मम्मीको केही कुरा मैले बुझ्न सकिनँ। मम्मीले मलाई ओभर आज त यस्तो दिमाग खराब गरिसक्नुभयो। म ठ्याक्कै खराब तपाईँ नगर्नै भएको निस्किनु, दिमाग खराब एउटा चलिहाल्छ।
गाइज। होइन यस्तो यस्तो छ क्या, अब म यहाँ जापानमा यत्रो धेरै दुःख पाइरहेछु अनि जे पाए त्यही जे पाए त्यही गर्छन् उनीहरू घरमा। अनि मलाई अब यहाँनिर पनि कति धेरै गाह्रो भइरहेछ नि त। अनि म घर आउँछु भन्दाखेरि पनि घरमा त्यस्तै छ, भाइको एक्सिडेन्ट भयो अरे अनि के अरे, कस्तो धेरै तनाव भएको छ क्या घरमा पनि। अनि अब के गर्ने गर्नेवाला कुरामा डिसिजन गर्दैछु म चाहिँ घरमा के गर्ने भनेर। अनि भाइको पनि चालै त्यस्तो छ, बाइक कस्तो स्पिड कुदाउँछ त्यसले पनि, अनि यस्तै छ क्या।
मम्मीले खै के भन्नुहुन्छ हुन्छ, आमा दिमाग खराब बनाइसक्नु।
दिमाग खराब होइन, तिमीहरू दुवैजना जाऊ।
अनि गाइज होइन, अनि अब घरमा त्यत्रो भाइको अब बाइक कुदाउँदा कुदाउँदै त्यसरी अब कस्तो स्पिड हाँक्छ क्या त्यसले, अनि बाइक कुदाउँदा कुदाउँदै त्यसरी एक्सिडेन्ट भएछ। पछि केही भयो भने कसले हेर्छ होइन? अब घरमा पनि अब म पनि छुइनँ, अनि अब कोही पनि दादा पनि अब विदेश जानु आँटेछ नि त, त्यस्तै त्यस्तै भएको छ नि, अब घरमा पनि बुझ्ने कोही छैन नि त गाइज। हेलो
बुवा पनि आउँदै हुनुहुन्छ कति राम्रो भएर।
हेलो
यहाँ मलाई काम पनि गर्न दिनु भएको छैन। हेर्नु, यहाँ भिडियो बनाउन बस कि बस भन्दै हुन्छ। म बनाउनलाई
बिहान 8 बजीसम्म सुतेपछि
बुवामा 8 बजीसम्म सुत्छु भएको छ।
बिहान 8 बजीसम्म 10 बजी छोरो, 10 बजीसम्म छोरो सुत्छ, म बिहान 4:30मा उठ्छु। यस्तै छ हाम्रो घरको चलन, सबैले हेरेर भनिदिनु।
ल यहाँ आउनु न, यहाँ आउनु बरु हुन्छ।
अनि बुवा रातैभरि जाग्ने चलन छ, बेलुकाभरि नसुतो, अनि
ए
गाइज, म त सुन्नै सकेन त, फिल्मको सिरियलभन्दा कम्ती छैन क्या।
बिहान के अरे बेलुकाभरि।
एपिसोड वाइज अब एपिसोड बनाउने बेला भएको छ, घरमा फोन गरेँ यस्तो प्रकारको कुरा गफ सुनिन्छ होइन, अनि सुन्दैछु म चाहिँ।
निक्लेर जानु हो मम्मी?
जाऊ उता माथि गएर कोठा लिएर बस आनन्दले।
बुवा पनि जानुहुन्छ ममताहरूसँगै?
बुवा पनि जाने अरे ममताहरूसँगै? अँ, जानुहुन्न।
ल ल म मैले फोन राखेको, मैले धेरै घरको गनगन गनगन सुनेँ क्या, म यहाँभन्दा धेरै गनगन सुन्न सक्दिनँ। अब त्यति हो मेरो कुरा चाहिँ।
ल ल ल।
ल।
अब यसलाई केही नगरौँ कि यो भाइलाई थपक्क न तपाईँको बाइक बेचिदिनु, सबै लन्ठै साफ हुन्छ। आज एक्सिडेन्ट गरौँ, भोलि ठुलो एक्सिडेन्ट गर्ला, पर्सि के गर्ला, बाइकै बेचिदिनु, लन्ठै साफ हुन्छ। तपाईँले किन बाइक किने पैसा दिएको यसलाई?
उहाँबाट यो जान्ने हुन थाल्यो। केही पनि हुँदैन। मैले 35 वर्ष भयो त नाइट बस, 30-31 वर्ष भयो त नाइट बस चलाएको, मलाई केही
उता ए बच्चो यता जाग्दैछ के हो के हो? लु हेर, बुवा पो भनिदिरहेछ त बच्चोले पनि।
बोलेको।
बुवा पो भनिदिरहेछ त।
मेरो नानी।
ओ भाइ, तेरो बाइक बेचिन्छ अब, बुझिस् नि तैँले।
ममताले तपाईँलाई के भन्यो भनेदेखि बच्चा अरे तपाईँ त।
बच्चा हो त म भोलि दिसा पिसाब सबै सोध्नुपर्छ।
तपाईँलाई बच्चा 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 हो, बच्चाको कुरा के गर्नु भन्ने।
सबैले सोध्नुपर्छ, पर्दैन?
ससुरालाई बच्चा भन्छ नि त।
दिसा पिसाब सबै धुनुपर्छ, पर्दैन?
लु लु, छोडिदिनु अब यो कुरा नगरौँ कि धेरै धेरै ठुलो कुरो बन्छ। अहिले चाहिँ अब यति नै हो मेरो कुरा। उ त भाइको थपक्क न बाइक बेचिदिइहाल्नु न भोलि नै लगेर सेकेन्ड ह्यान्डमा 10-20 हजारमा।
बाइक ल्याएर बेचिदिउँ तपाईँले।
अहिले बाइक लगेर बेचिदिइहाल्नु न त्यसको। आएको है मैले।
ल ल।
सो गाइज होइन, अनि अब भाइको चाला ढाला त्यसै छ। अब एक्सिडेन्ट गर्यो अरे क्या गाइज, अब बाइक एक्सिडेन्ट गर्यो अरे, म घर जाने बेला हुँदैछ, उसले त घरमै अहिलेदेखि अबासी लगाइदियो। ममताले त्यस्तै गर्छ, भाइले त्यस्तै गर्छ, झन् भाइको त झन् के कुरा गर्नु होइन। अनि अब म एकजना घरमा भनेको मम्मी हो, मम्मीको कुरा झन् कसैले टेर्दैनन् तिनीहरूले। अनि त म अब मैले चाहिँ घर नगइकन भएन क्या, त्यो भाइको बाइक बेच्नेकै लागि पनि मैले अब घर जानुपर्ने स्थिति आइसकेको छ। फिसी त अब यता त्यताबाट भए पनि जुटिहाल्छ होला होइन, तर फीको कुरा भएन क्या। अब चाहिँ त्यसले कतिसम्म चाहिँ गर्न आँट्यो त त्यो निकेशले, घरि बाइक एक्सिडेन्ट गर्छ, घरि के गर्छ गाइज यार। अब त्यसलाई कसरी हामीले जोगाउने त भन्ने कुरा आयो क्या। अब त्यो यस्तो स्पिड हाँक्छ त्यसले बाइक, दुनियाँलाई लिएर हिँड्दो रहेछ फेरि बाइकमा, आम्मामामा गुडगुडिएर गुडगुडी गुडगुडी, ब्रेक लाउने गरी कुदाउँदैन क्या त्यसले, कहिले पनि कुदाउँदैन। अब अस्ति त्यस्तो गर्यो, अब फेरि फेरि के गर्ने हो होइन, त्यसको त दिन दिनेको दिन दिनेको त्यस्तै छ होइन। अब कसरी के गर्ने हो, एकदम टेन्सन भएको छ घरमा पनि, त्यो भाइको दिमाग खराब भएको छ भाइको पिरले गर्दाखेरि, यस्तो धेरै टेन्सन दिएको छ त्यो निकेशले हामीलाई होइन। यति नै हो। अनि आजको भ्लग के कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्न नबिर्सिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला गाइज। अहिले चाहिँ म राख्छु होइन, मेरो धेरै कामहरू पनि छ, भोलि पनि मेरो काम छ, अहिले पनि मैले अब कति धेरै कामहरू गर्नुपर्ने छ, कति धेरै गाह्रो छ मलाई भन्ने कसैले बुझेको छैन। उनीहरूलाई त उहाँ मस्त घरमा झगडा मात्र गर्नु छ क्या, अरू त केही छैन। खाने, घरमा झगडा गर्ने, सुत्ने, त्यति मात्रै काम है त्यो दुईजनाको, केही छैन अरू। अनि अब दुनियाँले देख्दाखेरि कमेन्ट चाहिँ नेगेटिभ मलाई आउँछ, तर पनि केही छैन, कमेन्ट त म झेलिदिइहाल्छु। अनि अब यति हो अहिलेको लागि चाहिँ, अहिले चाहिँ मैले राखेको। बाई।